नेपालको सदन अनि हालका सभामुखको सोचाइ हेर्दा अब यस्तो लाग्न थालेको छ कि सदनमा काङ्ग्रेस, एमाले र माओवादी बाहेक अरू दलको त कुनै हैसियत र भ्यालु नै छैन। भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीको विरुद्ध छानबिन गर्नको लागि उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ भनेर विगत 22 दिनदेखि एकोहोरो चिच्याइरहेको रास्वपा अनि यो मुद्दामा रास्वपालाई साथ दिइरहेको राप्रपाका सांसदहरूलाई सदनमा कुनै पनि मान्यता दिएको छैन। यतिसम्म कि सदनमा उभिएर खुलमखुल्ला हाम्रो देशमा विदेशी पर्यटक ल्याएर पैसा खर्च गराउनको लागि हाम्रो देशको चेलीबेटीहरूको इज्जत लिलाम गर्नुपर्छ, यानि कि देशमा यौन धन्दालाई लिगल गराउनुपर्छ भनेर बोल्ने काङ्ग्रेसका नेताले रास्वपाका सांसदहरूले निलो स्कार्फ लगाएकै कारण उनीहरूलाई सदनबाट बाहिर निकाल्नुपर्छ भन्ने धम्की दिन्छन्। आफू प्रतिपक्षमा हुँदाखेरि महिनौसम्म सदन अवरुद्ध गर्ने, कुर्सी भाँच्नेदेखि माइक चुडाल्नेसम्मको हरकत गरेर यहाँसम्म आइपुगेका काङ्ग्रेस एमाले रास्वपाले पलेटी कसेर बसेको कारणले गर्दाखेरि अब सदनमा सांसदको लोगो लगाएर आउन समेत लाज लाग्छ भन्दै भाषण दिएर हिँड्छन्। अब हुँदाहुँदै काङ्ग्रेसका सांसद श्याम घिमिरेले त केसम्म भन्न भ्याएछन् भने भिजिट भिसामा पैसा तिरेर जाने चाहनेहरूलाई बाहिर पठाएको त हो नि, त्यसलाई मानव तस्करीसँग दाँजेर हेर्न मिल्दैन भनेर सार्वजनिक रूपमै बोलिसकेका रहेछन्। काङ्ग्रेस, एमाले, माओवादी, रास्वपा र राप्रपा अहिले सदनको क्रमशः पहिलो दोस्रो गर्दै 5 ठूला दलहरू हुन्। माओवादीसँग जम्मा 32वटा सिट छ, जबकि रास्वपा र राप्रपाको जोड्ने हो भने माओवादी सरह नै हुन जान्छ। तर पनि सदनमा आजको दिनमा माओवादीको भ्यालु 100% छ भने रास्वपा र राप्रपाको भ्यालु 10% पनि छैन, जसको एउटा उदाहरण भनेको यो पटकको भिजिट भिसा प्रकरणले स्पष्ट पारेको छ। यो काण्डमा जुन दिनसम्म माओवादीले विरोध गरिरह्यो त्यो दिनसम्म सभामुखले सदन चलाउने हिम्मत गरेन अनि गृहमन्त्रीले पनि बोल्ने हिम्मत गरेनन्। तर जसै माओवादीले यो काण्डमा सरकारलाई साथ दियो त्यस दिनबाट सभामुखले सदनमा चौथो र पाँचौं ठुलो दलको विरोध हुँदा हुँदा पनि देखेर पनि नदेखे झैँ गरेर पेलेर लान थाले अनि आरोपित गृहमन्त्रीले सदनको रोस्टममा उभिएर उल्टै पीडितलाई मेरो विरुद्धमा उजुरी दिएस् भने मैले जानेको छु भन्ने शैलीमा धम्की दिन थाले। अब त हुँदा हुँदै रास्वपा र राप्रपाको कुनै मतलब नै नगरिकन मजाले सदन अगाडि बढाइरहेको छ। यसको अर्थ के हो? यो लोकतन्त्र हो कि एमाले, काङ्ग्रेस, माओवादी तन्त्र हो? यो गणतन्त्र हो कि तीन दल तन्त्र हो? अनि आज सभामुख र ठुला तीन दलले जे गरिरहेका छन्, मानौ भोलि आजका यी साना दलहरू ठुलो बनेर सत्तामा पुग्यो भने उनीहरूले पनि काङ्ग्रेस, एमाले, माओवादीलाई त्यो बेलामा यस्तै गर्ने हो, यस्तै गर्न मिल्छ के? यही हो त लोकतन्त्र? सदनमा ठुलो दल उभिँदा चाहिँ सभा अगाडि बढ्न नसक्ने अनि सानो दल उभिँदा चाहिँ केही फरक नपर्ने, यस्तो पनि हुन्छ र? यहाँ कुरा रास्वपा उभिएको छ अनि काङ्ग्रेस र एमाले बसेको छ भन्ने हुँदै होइन। यहाँ कुरा त के हो भने भिजिट भिसाको नाममा दैनिक हजारौं नागरिकहरू ठगिएको विषयमा छानबिन समिति बनाऊ भनेर भन्दाखेरि यी तीनटा ठुला दलहरू किन मानिरहेको छैन भन्ने त्यो विषय हो। अब कतिले भन्ला फेरि अहिले यो केसमा अख्तियारले छानबिन गरिरहेकै छ त, किन चाहियो छानबिन समिति? सबैलाई जानकारी के होस् भने अख्तियारले प्राइभेट सेक्टरलाई छानबिन गर्न पाउँदैन, तर यो केसमा, अहिलेको यो केसमा भने धेरै ठुलो सङ्ख्यामा जोडिएको निजी क्षेत्र नै छ। जस्तो उदाहरणको लागि हेर्ने हो भने म्यान पावरदेखि ट्राभल एजेन्सीसम्मको सबैको मिलेमतोमा अहिले मानव तस्करी हुने गरेको भन्ने कुरा छरपट्ट बाहिर आइरहेको छ। हो, त्यसैले गर्दाखेरि अहिले सरकारी र निजी क्षेत्रहरूलाई एकैपटक समेटेर अनुसन्धान गर्नको लागि भए पनि उच्च स्तरीय छानबिन समिति चाहिन्छै चाहिन्छ भन्ने सबैको अडान हो। त्यही पनि त्यो समिति अथवा अब बन्न लागेको समितिले अहिलेको गृहमन्त्री रमेश लेखकमाथि मात्रै होइन या अहिलेको श्रम मन्त्रीमाथि मात्रै होइन, 2064 साल यताका सबै गृहमन्त्री र श्रम मन्त्रीमाथि छानबिन गरौँ भनेर भनिरहेको छ। अनि यो कुरा नमानेको देख्दा सबैलाई उदेक लागेर आएको छ। विशेष गरिकन अहिले सभामुख देवराज घिमिरेले जे किसिमको हरकत अपनाइरहेका छन् यो भनेको नेपालको सदनमा एउटा लज्जास्पद विषय हो। र यो कुरा चाहिँ कस्तो हो भन्दाखेरि अहिले साना दल अथवा स्वतन्त्र सांसदहरूको चाहिँ सदनमा कुनै पनि भ्यालु हुँदैन रहेछ। सदनमा भ्यालु हुनको लागि चाहिँ कि ती काङ्ग्रेस, एमाले र माओवादीकै सांसद हुनुपर्ने रहेछ भन्ने एउटा नयाँ नजिर स्थापना गर्न खोजिएको छ। यो चाहिँ लोकतन्त्रको लागि योभन्दा ठुलो सदन जस्तो ठाउँमा, कानुन बनाउने ठाउँमा चाहिँ यति ठुलो म्यान्डेट बोकेका चौथो र पाँचौँ दलको कुनै पनि भ्यालु नराख्नु भनेको चाहिँ लोकतन्त्र अब चाहिँ मरिसकेको छ, यो देशमा लोकतन्त्रलाई निमुटिसकेको छ भन्ने एउटा गम्भीर विषय हो। र यो विषयमा अब प्रश्न कुरा चाहिँ के हो भन्दाखेरि अहिले सबैमाथि छानबिन गरौँ, 2064 साल यताका सबैमाथि छानबिन गरौँ, त्यहाँ रवि लामिछाने पनि पर्छ होइन, डिपी अर्याल पनि पर्छ अथवा रमेश लेखक पनि पर्छ लगायत अरू धेरै, त्यहाँ चाहिँ माओवादीको पनि धेरै पर्छ, एमालेको पनि पर्छ, काङ्ग्रेसको पनि पर्छ, सबै पार्टीका गृहमन्त्री बनेका छन् 64देखि अहिलेसम्म। त्यस कारणले गर्दाखेरि यो प्रकरणलाई जसरी हुन्छ रोक्नुपर्छ भन्ने हाम्रो आवाज हो। तर अचम्म के छ भने सदनमा अहिले ताल सक्ने हो भने र यदि मिल्ने हो भने त यी रास्वपा र राप्रपाका सांसदहरूलाई कानमा समातेर निमुटेर त्यो शिक्षकले होइन हामीलाई पहिला सरहरूले बाहिर निकालेको जस्तो निकाल्न पाए पनि हुन्थ्यो भन्ने जस्तो हरकत एमाले काङ्ग्रेसले देखाइरहेको छ, जुन एकदमै लज्जास्पद छ। यो विषयमा तपाईँको धारणा के छ? र यो भिजिट भिसा प्रकरणमा अहिले जुन अख्तियारले छानबिन गरिरहेको छ, अख्तियारले निजी क्षेत्रमा सिधै छानबिन गर्न नमिल्ने नेपालको कानुनले संविधानले भनेको कारणले गर्दाखेरि ती निजी क्षेत्रहरूलाई पनि छानबिन गर्नको लागि र सबैको लागि एउटा निष्पक्ष छानबिन गर्नको लागि चाहिँ उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ कि पर्दैन, तपाईँको विचार कमेन्ट गर्नुहोला।